भाइ मलाई किडनी बेच्ने ठाउँ मिलाइदिनु, म किडनी बेच्छु के के भन्दै हुनुहुन्थ्यो हो। मैले तपाईँलाई गाली गरेँ हो, फोनमै गाली गरेँ
हो, मैले त्यही भने। हो, तपाईँले गाली गर्नुभयो, मैले हो बेच्छु भनेर हो।
है। मैले फोन यस्तो कुरा मसँग नगर्नुहोस्, यो कुरा भने यो ठिक पनि होइन, यस्तो कुरा मसँग नगर्नुहोस्, मैले तपाईँलाई गाली पनि गरेँ होइन।
गाली गर्नु।
तपाईँले किन किडनी बेच्नु चाहनुभएको? तपाईँ कता हस्पिटल अहिले पनि यहाँ कोरियन हस्पिटल कता कता धाउँदै हिँड्नु भएको रहेछ
हिजो यहाँ नागदूत पुगेँ, त्यहाँबाट आज कोरियन धाएँ। म धेरै ठाउँमा धाइसकेँ क्या धाउन चाहिँ।
किडनी बेच्नलाई?
यही बेच्नलाई किडनी बेच्छु, बरु ऋण तिरेर एउटा घर बनाइदियो भने बच्चाहरूको भविष्य बन्छ भन्ने मात्रै खोजेको मैले त।
अनि जब 8 लाख रुपियाँको लागि तपाईँले अनि किडनी नै
मलाई साउले दिनरात थर्काउँछन् क्या। मेरो घरमा एउटा बुढो भएको ससुरा हुनुहुन्छ, त्यो ससुरालाई सुख छैन अहिले। सासू त बित्नु।
तपाईँको नाम भन्नुहोस् त।
मेरो अस्मिता कार्की।
अस्मिता।
कार्की।
कहाँबाट आउनुभयो?
म रामेछापदेखि।
रामेछापबाट आउनुभयो। तपाईँले मलाई कल गरेको लगभग 2 हप्ता हुन लाग्यो, भइसक्यो है।
2 हप्ता भइसक्यो, भइसक्यो।
तपाईँको समस्या के भन्नुहोस् त?
मेरो त 8 लाख रुपियाँ ऋणको समस्या मात्र, अरू केही होइन खासै। अरू भनेको त मेरो बालबच्चा भनेको म पाल्न पनि सक्छु, कमाएर खान पनि सक्छु क्या। छन त मेरो घर जग्गा पनि छैन, नभए पनि म सक्छु यसमा। आँट छ, अरू नभए पनि मलाई यही ऋणको तनाव मात्रै छ।
के को ऋण थियो तपाईँको?
मेरो श्रीमान बिरामी हुँदाखेरि ल्याएको ऋण हो यो।
कोसँग लिनुभएको थियो?
गाउँकै साहुहरू नै कसैसँग 2 लाख छ, कसैसँग 1 लाख छ, कसैसँग 3 लाख गरेर मैले 8 लाख रुपियाँ ऋण लिएको छु।
तपाईँको घर छ कि छैन त?
घर छैन, भूकम्पले लगेको छ। घर डिबिसी गरेको छु, घर पनि बिस्तारै बनाउला, त्यसमा पनि मलाई केही आँटपिटी छैन। मलाई अहिले आपद भनेको ऋणको मात्रै हो।
ऋणको।
म खास हिँड्न त किडनी बेच्न हिँडेको मान्छे हो, तर मैले सकिनँ होइन। मैले धेरै प्रयास गरेँ तर सकिनँ क्या।
श्रीमान के गरी बित्नुभयो?
श्रीमान बिरामी भएर
टाउकोमा के भएको थियो?
टाउकाको खै ब्रेक ट्युमर के के भन्नुभएको भन्थे, ब्रेक ट्युमर के के भएको मलाई आउँदैन त्यति राम्रोसँग।
ब्रेन ट्युमर भएको। तपाईँ श्रीमानको उपचार गर्न पैसा लिनु भएर?
पैसा लिएर मैले अहिले ऋणमा परेँ म। मैले 2 लाख त तिरिसकेँ, मैले 10 लाख रुपियाँ लिएको हो लिन चाहिँ, तर 2 लाख तिरेँ, अब बाँकी मेरो 8 लाख रुपियाँ छ।
हजुर, अब 8 लाख रुपियाँ तिर्नु बाँकी छ। अब तपाईँ काठमाडौँमा मलाई अस्ति कल गर्नुभएको थियो, भाइ मलाई किडनी बेच्ने ठाउँ मिलाइदिनु, म किडनी बेच्छु के के भन्दै हुनुहुन्थ्यो हो।
हजुर।
मैले तपाईँलाई गाली गरेँ हो, फोनमै गाली गरेँ
हो, मैले त्यही भने। हो, तपाईँले गाली गर्नुभयो, मैले हो बेच्छु भनेर हो।
है। मैले फोन यस्तो कुरा मसँग नगर्नुहोस्, यो कुरा भने यो ठिक पनि होइन, यस्तो कुरा मसँग नगर्नुहोस्, मैले तपाईँलाई गाली पनि गरेँ होइन।
गाली गर्नु।
तपाईँले किन किडनी बेच्नु चाहनुभएको? तपाईँ कता हस्पिटल अहिले पनि यहाँ कोरियन हस्पिटल कता कता धाउँदै हिँड्नु भएको रहेछ
हिजो यहाँ नागदूत पुगेँ, त्यहाँबाट आज कोरियन धाएँ। म धेरै ठाउँमा धाइसकेँ क्या धाउन चाहिँ।
किडनी बेच्नलाई?
यही बेच्नलाई किडनी बेच्छु, बरु ऋण तिरेर एउटा घर बनाइदियो भने बच्चाहरूको भविष्य बन्छ भन्ने मात्रै खोजेको मैले त।
अनि जब 8 लाख रुपियाँको लागि तपाईँले अनि किडनी नै
मलाई साउले दिनरात थर्काउँछन् क्या। मेरो घरमा एउटा बुढो भएको ससुरा हुनुहुन्छ, त्यो ससुरालाई सुख छैन अहिले। सासू त बित्नुभयो, ससुरा एउटा हुनुहुन्छ।
अनि तपाईँको त्यो घरमा भएको अलिअलि जग्गा दिएर पनि मान्दैन?
जग्गा छैन मेरो,
घरको जति छ नि, जति बनाउन बाँकी भन्नुभयो।
बनाउन बाँकी भनेको यति नै घरेडी छ मेरो। अनि अलिकति थियो, 1 रोपनी थियो, 1 रोपनी 3 आना रहेछ, त्यो पनि पोहोर सासू 1.5 वर्ष बिरामी हुनुभयो, अनि सक्यो त्यो पनि। अहिले त्यो पनि छैन मेरो, त्यो पनि नमान्ने भयो।
त्यो पनि सक्यो। अहिले जति छ त्यो दिएर पनि नमान्ने भए?
एकजनाको मात्रै भए पो मान्ने, 4जना छन् मेरो पैसा तिर्नुपर्ने।
हजुर।
अब एकजनाले त मलाई आज बेलुकासम्म चाहिन्छ पैसा भनेर थर्काइरहेको छ, 60,000 छ उसको, धेरै पनि छैन।
60,000 रुपियाँ दिनलाई तपाईँलाई थर्काइरहेको।
थर्काइरहेको छ अहिलेसम्म।
हजुर।
अहिले भर्खर पनि फोन आइरहेछ मलाई, पटक पटक उसले थर्काइरहेछ।
श्रीमान कति भयो बित्नु भएको?
अहिले 4 वर्ष भयो, 75 सालको।
4 वर्ष भयो। तपाईँले ब्याज कति छ दिनु पनि ब्याज?
ब्याज त उनीहरूले पर्दैन भन्नुभएको छ, साउ मात्रै दिनु भन्नुभएको छ।
तपाईँले साउ पनि दिन नसक्नु भएर।
त्यो साउ पनि दिन नसके भएर म यस्तो अवस्थामा निस्केँ अहिले। म आएको आज 22 दिन भयो तपाईँको आएको।
22 दिनदेखि तपाईँ किडनी बेच्न हिँडे हिँडे, अनि किडनी पनि बेच्छ नि त।
यसमै म कुदै कुदै छु। अब के गर्ने त, अनि बाध्यता परिहाल्छ।
यस्तो यस्तो नचाहिने भने यो त कानुन विपरीत हो नि, थाहा छैन तपाईँलाई?
हो रहेछ, मैले अहिले आएर बुझेँ। अब मलाई थाहा थिएन त्यतिखेर, म किन तनावले हिँडेँ। मलाई साहुले चौकी पनि लगे, हरेक गरेर पनि म तनावले हिँडेँ अहिले। तनावै धेरै भयो।
के काम गर्नुहुन्छ तपाईँ?
म घरमा यस्तै वस्तु बाख्रा पाल्ने, सरकारी बाख्रा छ।
अलिअलि वस्तु दिएर पनि भएन?
वस्तु त के छ र, 10-18 बाख्रा छ, खानु पऱ्यो, आफूलाई पनि बच्चा पाल्नु पऱ्यो, ससुरा हुनुहुन्छ, ससुरा पाल्नु परिरहेको छ। यति मात्रै हो, मेरो त अर्को केही त्यस्तो छैन।
कति वर्ष लाग्नुभयो तपाईँ?
म 45 सालको, अहिले कति लाग्यो मलाई थाहा छैन।
45 सालको। कतिवटा नानी बाबुहरू त होलान्?
एउटा नानी एउटा बाबु छ मेरो।
एउटा नानी एउटा बाबु छन्। अब
बाबु 75 सालको छ, नानी 72 सालको छ। त्यो झुटो बोल्दैन भने मेरो बच्चाहरू सानो सानो छन्।
दुईवटा सानसानै छन् भनौँ, कमाउन नसकिन्छ।
दुइटै सानो।
अनि उनीहरू तपाईँ यता बस्दाखेरि उनीहरूलाई त उता साह्रो पऱ्यो होला त घरमा?
बुवासँग हुनुहुन्छ एकजना बच्चाहरू, त्यस्तो फिल गरेको छैन।
हजुर।
तर बाबुले चाहिँ अलिकति ग्यास्ट्रिकको छ भन्नुहुन्थ्यो बिहान बुवाले मलाई।
हजुर।
अब म घरमा पुग्नुपर्ने यो 13 गते जसरी घर पुग्नुपर्छ, म कसरी जाने मलाई केही पनि थाहा छैन। सबसे भन्दा ठुलो मेरो घर जाने बाटो नै छैन। अहिले भर्खर पनि मेरो पैसा नलिकन नआउनु भन्नुभएको छ। अब मैले पैसा कहाँबाट लाने, के गर्ने थाहा छैन। यतिखेर मलाई 2 लाख जति पैसा भए पनि म घर घर मुख बुझो लाउन सक्थेँ। त्यो दुईजनाको पैसा, एकजनाको 1 लाख छ, एकजनाको 1 लाख।
अनि
अहिले यो पैसाले धेरै पेलेको छ।
अनि आफन्त त छन् होला नि त तपाईँको पनि माइतीपट्टि?
छन् भएर तर दिँदैन। माइतीपट्टि एउटा भाइ छ, इन्डियातिर छ, अरू कोही पनि छैनन्। मम्मी नि हुनुहुन्न, बुवा पनि हुनुहुन्न। त्यो भाइको पनि अब म त यही ऋण तिर्नु पाए हुन्थ्यो भन्ने सोचमा मात्रै हो।
अब तपाईँ के गर्ने सोचमा हुनुहुन्छ त? अब ऋण 8 लाख रुपियाँ छ।
8 लाख ऋण छ, यति ऋण तिर्नु पायो भने त म जसरी पनि मेरो छोरछोरी म पाल्न सक्छु।
अनि तपाईँ कहाँ कहाँ पुग्नुभयो त किडनी बेच्नलाई?
यो नर्बित हस्पिटल पुगेँ म, गिरी हस्पिटल पुगेँ, टिचिङ पुगेँ, म संसार पुगिसकेँ हस्पिटल जति धुलिखेल पनि पुगेको छु म। आउँदाखेरि नै म गाडीबाट झरेर त्यहीँ आएको बसेको। त्यो दिन रातमा त्यहीँ बसेँ।
अनि
त्यहाँबाट एक दिन यहाँ कोरियनमा बसेँ म, एक दिन हस्पिटलमै रातभरि बसेँ म।
हस्पिटलै रात बिताउनु भयो? अनि पैसा लिएर आउनु भएको थियो कि थिएन त?
मैलेसँग जम्मा 2000 पैसा लिएर आएको म।
अनि के खानुभयो त्यो दिनसम्म?
कुनै दिन खाएँ, कुनै दिन खाइनँ।
श्रीमान भइदा यति दुःख हुँदैन थियो होला तपाईँलाई।
तर मलाई श्रीमानले सुख त दिएको होइन हुन त, मलाई दुःख नै दिनुभएको थियो।
हजुर।
तर दुःख दिए पनि यस्तो चाहिँ हुँदैन थियो। सुख त मलाई उहाँले कहिले पनि दिनु भएन क्या।
अब
उहाँले यति जाँड रक्सी नखाइदिएको भए पनि मेरो यो अवस्था आउँदैन थियो।
श्रीमान धेरै जाँड रक्सी खाएर दुःख पाउनुभयो।
लास्टै खाने, लास्टै बवाल गर्ने, खाएपछि फर्काउने, त्यस्तै गर्नुहुन्थ्यो। तर गर्दा गर्दै नै उहाँलाई अब अहिले त्यस्तो रोग आएर त्यसरी बित्नुभयो। जाँड रक्सी छोडेको एक वर्षभित्र त्यस्तो भयो।
अब तपाईँलाई कसैले यस्तो यस्तो हो दिदी है, किडनी भनेको मान्छेको अङ्ग हो है। मलाई तपाईँले जुन बेला कल गर्नु मैले त्यही बेला गाली गरेर फोन राखेको थिएँ। तपाईँले फेरि है मैले दुई तिनचोटि कल गर्नुभयो, मैले गाली गरेँ तपाईँलाई हो।
म बुद्ध नगरमा थिएँ त्यतिखेर हजुरलाई कल गर्दाखेरि।
यस्तो मसँग कुरा नचाहिने कुरा नगर्नुहोस्, यस्तो बेकुको कुरा गरेर हुँदैन मैले भनेर फोन राखेँ। फेरि कल गर्नुभयो, सर मलाई साह्रै समस्या पऱ्यो भनेर कल गर्नुभयो। हेर्नुहोस् दिदी, अब थोरै थोरै रकम भए त हामी पनि सहयोग गर्थ्यौँ होइन। धेरै रकम रहेछ तपाईँको। तपाईँको बच्चाहरू पढ्दैछन् कि छैनन्?
पढ्दैछ
पढ्दैछन् नि होइन? कति कतिमा पढे?
नानी वानमा गएर चाहिँ भर्खर सरकारी स्कुल यहाँको त्यही हो। बाबु चाहिँ गएको छैन।
हजुर। कति कति वर्षका छन् नानी बाबु?
एउटा 4 वर्षको छ, एउटा 7 वर्षको, 72 साल।
दुइटैलाई छोडेर आउनु भएको छ तपाईँले। कसले खाँदै रहेछन् त उनीहरूले?
दुइटै बुवाले खाँदैन भएको छ, ससुरा बुवा।
बुवाले खाने, ससुरा बुवाले हो। तपाईँलाई कतैबाट सहयोग गर्ने कोही पनि भएनन् र तपाईँ यसरी आउनुभयो।
म यसरी आत्तिएर हिँडेको हो क्या, म धेरै आत्तिएर हिँडेको,
तपाईँले अनि एग्रिमेन्ट गरेर एक वर्षसम्मको लागि कुरा गरेर हुँदैन त्यहाँ?
मिलेन।
मिलेन।
अहिले अब यत्रो भनौँ न 72 सालको मैले मङ्सिरमा 72 साल लाग्ने भन्दा अघिल्लो साल मङ्सिरमा लिएको पैसा हो। अब मैले केही पनि सकिनँ क्या योभन्दा अगाडि त।
रामेछाप घर भन्नुभयो होइन?
हजुर, रामेछापदेखि आएको म।
रामेछापबाट आउनुभयो तपाईँ।
मैले थुमथुमाउनु नि साहुहरूलाई पनि थुमथुमाएँ।
अनि तपाईँले यसरी भिडियोमा गाउँलेहरूले दाजुभाइहरूले देख्लान्, आफन्तले देख्लान्,
हो यही देख्छन् भनेर मैले डरले नगर्न खोजेको, लास्टमा बाध्यतै पऱ्यो त के
तपाईँले बाध्यता, तपाईँलाई मैले कर त गरेको होइन नि होइन? तपाईँ आफैले।
होइन, मेरो आफ्नै बाध्यताले मैले यही देख्छन् मलाई भोलि भन्छन् भनेर नै म मिडियामा नआउन नखोजेको। मैले हजुरलाई धेरैचोटि कल गरेँ, तर मैले कुनै बेला आउँछु आउँछु पनि भने आइनँ पनि होइन। मलाई अलिकति किनकि मलाई समस्या नै परेर मैले गरेँ हो, मलाई गर्नु चाहिँ खास मन थिएन क्या, मैले बाध्यताले मात्रै गरेँ हो।
हजुर। अब तपाईँको म फोन नम्बर राखिदिन्छु दिदी होइन।
हजुर
कसैले सहयोग गर्नुभयो, तपाईँको पीडा देखेर, तपाईँको अवस्था देखेर सहयोग गर्नुभयो भने तपाईँको जिन्दगीमा केही न केही होला होइन।
हजुर
नभए चाहिँ तपाईँलाई म कुनै एउटा बाटो देखाइदिन्छु होइन, जसबाट कतैबाट थोरै थोरै पैसा निकालेर व्यवसाय थोरै केही गरेर पैसा तिर्ने बाटोहरू पनि म केही न केही देखाइदिउँला।
हजुर,
अब अहिले तपाईँको कुरा सुनेपछि मैले सोच्न सकिनँ है, के तपाईँलाई के भन्ने, के गर्ने, कताबाट सहयोग गर्ने भन्ने कुरा मैले सोच्न सकिनँ दिदी। र तपाईँले लिनुभएको लोन जुन चाहिँ छ त्यो तिर्न सकियोस् होइन।
त्यति मात्रै तिर्नु पाएँ मलाई पुग्छ कि।
अनि यो 8 लाखको लागि चाहिँ किडनी बेच्न चाहिँ नहिँड्नुहोस् है, हुन्छ? नहिँड्नुहोस्।
हस् हस्,
तपाईँको भिडियो म राखिदिन्छु। फोन नम्बर भन्नु त, तपाईँलाई कसैले सहयोग गर्न खोज्नुभयो भने।
मलाई आउँदैन फोन नम्बर, हजुरले नै हेरेर दिनुहोस् है, मलाई आउँदैन।
म भनिदिन्छु, मसँग छ तपाईँको फोन नम्बर 97 छ होइन तपाईँको फोन नम्बरमा?
त्यहीँ नै छ हजुरसँग। हजुर
9744307189 हो।
हजुर,
9844307189 उहाँको नम्बर रहेको छ। यदि उहाँलाई कसैले सहयोग गर्न चाहनुहुन्छ, आफन्त कोही हुनुहुन्छ, उहाँको नातागोता हुनुहुन्छ भने यसरी चाहिँ आउनु भएको छ। खै देखाउनुहोस् त एकचोटि।
एक नम्बर हो।
उहाँको नम्बर हो है यो, उहाँको नम्बर हो। कसैले सहयोग गरिदिनु भयो भने, आफन्त कोही हुनुहुन्छ उहाँको, या त तपाईँलाई उहाँको अवस्था देखेर कसैले सहयोग गरिदिनु भयो भने, बिचरा किडनी बेच्न लाउनु भएको रहेछ, कसैले सहयोग मिल्यो भने उहाँलाई राम्रो हुन्छ। अनि उहाँको बच्चा रहेछन् 4 वर्ष 7 वर्षको हो, छोरी कि छोरा?
हजुर, एउटा नानी ठुलो छ, 7 वर्ष भयो, 4 वर्षको बाबु छ, 75 साल।
4 वर्ष 7 वर्षको छोरी छ, बाबु छ, दुईवटा बाबु छोडेर तपाईँ यसरी आउनुभयो काठमाडौँमा किडनी बेच्न।
हो। अब यसो किडनी बेच्ने यस्तो कुराहरू नगर्नुहोस् है।
हजुर हो,
मैले तपाईँलाई अस्ति पनि मैले तपाईँलाई, म त अब त्यस्तो कुरा गरेपछि त म त मान्छेले मसँग जिस्किनलाई कल गरेँ कि भनेर गाली पनि गरिदिएँ तपाईँलाई होइन।
हजुर हो।
त्यसको लागि चाहिँ मलाई माफ गर्नु होला। तपाईँ एउटा समस्यामा परेर आउनुभएको मान्छे रहेछ। अब एउटा नेपालीलाई पर्दाखेरि मैले सहयोग गर्न सक्ने भनेको दिदी भिडियो मार्फतबाट हो। मैले तपाईँको फोन नम्बर राखिदिएको छु होइन। कसैले तपाईँलाई चिन्नुहुन्छ या त तपाईँलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँले तपाईँलाई कल गर्नुहुन्छ है। है, तपाईँ अहिले कहाँ जानुहुन्छ अब बस्नलाई?
हस् हस्। म बुद्धनगर जान्छु।
बुद्धनगर को हुनुहुन्छ?
साथी हुनुहुन्छ मेरो एकजना।
साथी हुनुहुन्छ, त्यहाँ बस्न त पाउनु भएको छैन होइन?
पाछु गएको छैन छैन छैन।
त्यस्तो नराम्रो केही त भन्नुभएको छैन है। अब तपाईँ घरै जाने व्यवस्थाहरू म एक दुई दिन म केही न केही तपाईँलाई होइन केही न केही गर्ने व्यवस्था गर्ने म एउटा केही न केही सोचौँला।
हजुर
तपाईँले काम पनि अब बिस्तारै एउटा केही न केही होइन, काम पनि बिस्तारै भयो भने पैसा आउने बाटो हुन्छ होइन।
हुन्छ,
यतिकै बसे त पैसा आउँदैन दिदी, हेर्नुहोस् होइन।
आउँदैन। अब मेरो भनेको यो बर्खान्त नसकिकन काममा लाग्नु पनि मिल्दैन, किनभने हाम्रो अब संस्कार अनुसार चल्नै पर्छ। जसरी पनि म घर जानै पर्छ कि।
श्रीमानको बर्खान्तर,
होइन, सासूको बर्खान्त छ मेरो।
सासूको चाहिँ बर्खान्तर छ।
हजुर, सासूको बर्खान्त।
कति वर्ष भयो बित्नुभएको सासू?
सासू 1 वर्ष हुन्छ अब यो 26 गते 1 वर्ष हुनुपर्ने।
के भएर बित्नुभयो?
बाथको रोग थियो।
बाथको रोग भएर बित्नुभयो सासू। तपाईँ माइतपट्टि तपाईँलाई कसैले सहयोग गर्दैनन्?
माइतपट्टि त कुरै नगरौँ, कसै कहीँबाट आउला भन्ने आश छैन। घरैपट्टि पनि छैन। छन त मेरो अब देवर जेठाजु सबैजना छन् होइन, तर कसैले पनि मलाई पैसा कमाएर कसैले ला तँलाई आज समस्या पऱ्यो भन्ने कि यहाँ म यही बाटो कतिपल्ट हिँडिसकेँ, तर देवरले देख्नु पनि अर्को बाटो फर्काएर हिँड्नुहुन्छ कि।
त्यही त, तपाईँको फेरि मलाई भोलि तपाईँको यो भिडियो देखेर तपाईँको आफन्तले फेरि कल गरेर मलाई त गाली गर्दैनन् नि?
त्यस्तोसम्म नै अवस्था छ। गाली किन गर्नु, उनीहरूले मलाई गरिदियो र।
तपाईँ यसरी आउनु भएपछि फेरि तपाईँको सम्बन्ध बिग्रेला, गाउँमा गएपछि फेरि अर्को समस्या पर्ला होइन। तपाईँ कुनै दबाबमा तपाईँलाई कुनै समस्या त छैन नि यो भिडियो बनाउँदा?
छैन छैन छैन।
छैन है, तपाईँको आफ्नै इच्छाले।
दबाब आएछ भने म भन्न सक्छु, म बोल्न सक्छु। किन तपाईँहरूले मलाई यस्तो गर्नुभयो त भनिदिन्छु म डाइरेक्टै। दबाब आयो भने मैले आफन्तसँग सहयोग नपाएर, मैले कोहीसँग सहयोग नपाएर म आज यहाँ उभिएको हो।
आफन्त छन्, सहयोग पाउनु भएन
उनीहरूले के भन्नुभएछ भने म भन्न सक्छु त्यसमा।
है। तपाईँलाई कसै न कसैकोबाट सहयोग मिलेको होस् दिदी है।
हजुर
मैले सक्ने तपाईँलाई मैले गर्न सक्ने यही नै हो। पढ्नु भएको छ कि छैन?
छैन,
पढ्नु भएको छैन? एक क्लास पनि पढ्नु भएको छैन?
म स्कुलै गएको छैन। के गर्नु
स्कुलै जानु भएन। श्रीमानसँग बिहे गरेको कति वर्ष भयो अहिले?
अहिले 13 वर्ष भयो।
13 वर्ष भयो। 13 वर्षमा उहाँ बितेर जानुभयो।
13 वर्षमा उहाँ बितेर गएको, अहिले 4 वर्ष पुरा,
4 वर्षमा चाहिँ 9 वर्ष, 8-9 वर्ष सँगै बस्नुभयो, त्यसपछि उहाँ बितेर जानुभयो हो।
8-9 वर्षसम्म उहाँ बितेर जानुभयो। अब अहिले आएर यो अवस्था भयो।
तपाईँको नानी बाबु कत्रो थियो जब पेटमै थियो?
बाबु त गर्भमै थियो, जन्मेकै थियो पेटमा।
बाबुको अनुहार हेर्न पाएनन्।
उहाँले नि हेर्नु पाउनु भएन, बाबुले पनि बाबाको अनुहार हेर्नु पाएन। त्यही
ठिकै छ, नआत्तिनुहोस् दिदी है। समस्या भने मान्छेलाई आइपर्छ। 8 लाख भने धेरै ठुलो रकम पनि होइन है, तपाईँले सक्नुहुन्छ तिर्नलाई। अब तपाईँले त्यति रकमको लागि आफ्नो किडनी बेच्नुपर्छ, तपाईँले आफ्नो मृगौलै बेचेर चाहिँ तपाईँले आफ्नो घर परिवार बचाउनुपर्छ भन्ने पनि छैन। राम्ररी कन्भिन्स गराउन सकियो भने उहाँहरूलाई मलाई केही समय दिनु भनेर माग्नुहोस् के, बुझ्नुभयो नि? समय माग्न जान्नुपर्छ दिदी। झुक्ने ठाउँमा झुक्न त जान्नु पऱ्यो नि होइन? कुन ठाउँमा झुक्नुपर्छ? तपाईँले लिएको ठाउँमा त झुक्नु पऱ्यो नि त।
पर्यो।
तपाईँलाई समस्या पर्दा उहाँहरूले सहयोग गर्नुभएको हो नि त होइन?
हो
उहाँहरूको नि दुःख सुख खाएर नखाएर कमाएको पैसा दिनुभएको हो होइन?
हो,
त्यो पैसा तपाईँले टाइममा तिर्न नसक्नु भएको मात्रै हो होइन त? समय माग्नुहोस्। यसरी भागेर हिँडेर तपाईँ आफ्नो शरीर बेचेर तपाईँले चाहिँ कुनै पनि उपलब्ध, अब भोलि तपाईँलाई के, अब तपाईँले आज ल मृगौला बेच्नु भयो अरे, भोलिको दिन तपाईँ बिरामी पऱ्यो भने तपाईँलाई कसले हेर्छ? तपाईँको छोराछोरीले हेर्छ त? सक्दैन नि। सानो सानो छन्, अब बुढो ससुरा छन् भन्नुभयो होइन, सक्दैन नि।
सक्दैन, सानो सानो चाहिँ कहाँबाट हेर्नु।
कुरा गर्न डराउनुहुन्न, बुझ्नुभयो नि? मेरो पनि बुवा बिरामी हुँदा, आमा बिरामी हुँदा लाखौँ लाख ऋण थियो होइन। मैले कहिले पनि फोन नउठाउने गरेन। मेरो दाइले पनि, अब हामी कमाइ, हामी पनि गरिब परिवारबाट हुर्किएको हेर्नुहोस् होइन। मेरो आमा पनि बिरामी, बाउ पनि बिरामी हुँदा यसै लोन लिएर कति हामीले कहिले पनि फोन नउठाउने गरेनौँ। फोन उठाउनुपर्छ, कनेक्सन हुनुपर्छ।
फोन त म डेली उठाउँछु, तर मलाई आज दिनभरिमा पैसा चाहिन्छ भन्नु चाहिँ त्यो भन्नु
त्यो अब त्यसरी भन्ने, अब तपाईँ आफ्नो शरीरै बेचेर हिँडेर त तपाईँले कहाँ सक्नुहुन्छ दिदी? कहिले पनि सक्नुहुन्न नि, बुझ्नुभयो नि?
हो।
त्यो भएर कुरा गर्न जान्नुपर्छ। तपाईँले कुरा गर्नुहोस्, मलाई अलिकति टाइम थपिदिनुहोस्, त्यतिन्जेलसम्म चाहिँ म दिन्छु भनेर कुरा गरी हेर्नुहोस् होइन। यसरी तपाईँ भौतारी भौतारी हिँड्नुभयो भने तपाईँलाई कसै सहयोग पनि हुँदैन, कसै साथ पनि हुँदैन, बुझ्नुभयो?
हुँदैन हुँदैन हुँदैन।
यसरी तपाईँ हेर्नु त कतिवटा हस्पिटल चार्नुभयो होला आज 22 दिनमा? 20वटा चार्नुभयो हस्पिटल
चाल्यो होला काठमाडौँ जति सबै। म त्यो दिदीलाई लिएर पनि कतिचोटि गएँ होइन।
सबै। त्यस्तो अनि त्यो किडनी बेच्न आउने तपाईँ यस्तो यस्तो हुँदैन दिदी। हेर्नुहोस्, अहिलेको जमानामा पनि तपाईँको आफ्नो सानोतिनो थोरै केही गरेर पनि चाहिँ कमाउन सक्ने अवस्था छ होइन। तपाईँ त बुढेसकाल त लागिसकेको छैन नि त तपाईँलाई, छ त?
छैन।
थोरै केही गर्नु भने सक्नुहुन्छ नि त होइन। अब दुई चारवटा बाख्रा बाख्री छन् भन्नुभयो के अरे, अब त्यसलाई पनि माया मारेर त्यो दिएर हुन्छ कि 15-20 हजार त्यसबाट आएर हुन्छ कि कसरी हुन्छ, आफ्नो समस्या त टाल्नु पऱ्यो नि होइन।
हो कि ल भन्नुहोस् त?
हो
समस्यासँगै समाधान पनि हुन्छ कि, हो कि होइन भन्नुहोस् त है? त्यो भएर हरेक प्रश्नसँग त्यसको उत्तर हुन्छ, हरेक समस्यासँग त्यसको समाधान पनि हुन्छ।
हो
त्यो भएर तपाईँले नआत्तिनुहोस्, नआत्तिनुहोस्। तपाईँ आउने बित्तिकै रुन लाग्नु भएको थियो, दिदी नआत्तिनुहोस्, मलाई भेटेपछि म केही न केही तपाईँलाई सहयोग गर्छु भनेर भने नि। तपाईँ यसरी नआत्तिनुहोस् दिदी, तपाईँ मसँग कन्ट्याक्ट हुनुहोस्, 5-10 हजार म पनि पठाइदिइराखौँला टाइम टाइममा, त्यसो चुपुर चुपुर दिइराख्नुहोस् होइन। मेरो तर्फबाट म तपाईँलाई सहयोग गरिदिउँला होइन।
हस्
तपाईँले हेर्नुहुने सबैजनाले थोरै थोरै भयो भने कसैले 1000 2000 सहयोग गरे पनि होइन, 500 रुपियाँ हजारै रुपियाँ सहयोग गर्नुभए पनि तपाईँको लागि कसै न कसैले सहयोग गरिदिनुहुन्छ। सबैको मन ठुलो छ नेपालीहरूको होइन।
हो
तपाईँलाई तपाईँको फोन नम्बर राखिदिएको छु मैले, आत्तिनु हुँदैन दिदी। ऋण कसलाई लाग्दैन, दिन पो लाग्नु भएन नि त।
हो
ऋण लाएर आत्तिनुहुन्छ हो कि होइन भन्नुहोस् त? ऋण भनेको सबैलाई लाग्छ। हामी मरेर जानु पनि त ऋण छ हामीसँग होइन?
हो।
होइन, बाँचिराख्दैन नि त यहाँ त, बाँचिनु छ सधैँ। तपाईँ सधैँ बाँच्नुहुन्न, म पनि बाँच्दिनँ। त्यो भएर हामी सबैजना जानुपर्छ। त्यो भएर म मृगौला बेच्छु, मलाई यस्तो पीडा भयो भनेर यसरी चाहिँ हिँड्ने काम नगर्नुहोस्।
होइन, मलाई अब एकचोटि एक वर्ष होइन 2 वर्ष होइन भन्छन्, घरमा गए पनि अब कुनै बेला खाना खाने टाइममा बनाएर
अब अन्तिम मलाई 6 महिना 1 वर्ष टाइम दिनुहोस् भन्नुहोस्, थोरै सानो केही व्यवसाय गर्नलाई मैले सहयोग गरौँला।
आइरहेको हुन्छ, कुनैले के भनिरहेको हुन्छ, अब तँ यसरी कहाँबाट ल्याएर तिर्छिस्, तँलाई कसले दिन्छ पैसा, तेरो को छ र कमाउने भनिरहेको हुन्छ होइन।
ठिकै छ, यता तपाईँ आउनुभयो मलाई भेट्नु, यस्तो सुन्नुहोस् न, मलाई भेट्नु भएको छ, केही न केही उपलब्धि मैले तपाईँलाई सहयोग गर्न सक्ने है, मेरो हैसियतले सक्ने, मैले सक्ने, म हेल्प गरिदिउँला के।
अनि त्यसो भन्दा त अलिकति टेन्सन पनि हुन्छ क्या। हजुर हजुर,
पैसै मात्रै दिने मात्रै भन्ने पनि हुँदैन। केही न केही एउटा तपाईँले व्यवसाय गर्नुभयो या त काम गर्नुभयो भने महिनामा 15-20 हजार कमाए पनि कता 5,000 कतै 10,000 दिएर पनि त तपाईँले जीविका केही वर्ष त दुःख गरेर पनि सकिन्छ नि त।
हुँदैन, सकिन्छ त्यो त।
एउटा केटी मान्छेले चाह्यो भने हरेक कुरा गर्न सक्छ होइन। त्यो भएको भएर चाहिँ नआत्तिनुहोस्। यसरी तपाईँ हेर्नुहोस् त, खाइ नखाइ दुनियाँ हस्पिटल हस्पिटल चारेर यसरी हिँड्नु हुँदा त तपाईँको जिन्दगी त बर्बाद भयो। 22-25 दिन उनीहरूलाई कन्भिन्स गराएर बरु एउटा सानो एग्रिमेन्ट गराएर तपाईँलाई मार्न त मार्दैनन् होला नि त।
मार्न त मार्दैन नि।
तपाईँलाई समस्या परे बेला सहयोग गरेको मान्छेले तपाईँलाई मार्न त आउँदैनन् हेर्नुहोस् दिदी, किनकि तपाईँलाई विश्वास गर्ने भएर तपाईँलाई चिन्ने भएर उनीहरूले सहयोग गरे हुन् होइन।
हजुर हो
तपाईँलाई पैसा दिने मान्छे त नराम्रो होइन नि त, तपाईँलाई समस्या पर्दाखेरि पैसा दिएको हो कि होइन?
हो।
अब उनीहरूले तपाईँलाई समस्या परे बेला पैसा दियो भनेपछि तपाईँले उनीहरूलाई छोडेर भाग्नु भएन नि त
म भागेर आएको होइन, खासमा सल्लाहले आएको होइन,
है। सल्लाह गर्नुहोस्, कुरा गर्नुहोस् उहाँहरूसँग, मैले सकिनँ, तपाईँ यसरी भिडियो हेर्नुहोस्, मैले यसरी भिडियो बनाएको छु, मलाई केही समय दिनुहोस् भन्नुहोस्, यतातिर म कामहरू केही मिलाइदिउँला होइन, तपाईँले कामहरू पनि केही गर्नुहोस्।
मैले उहाँहरूलाई भनेरै आएको हो। हजुर
उतै रामेछापमा भयो भने 2-3 जना साथीहरू छन् मेरो होइन, त्यहाँ कुरा गरिदिउँला। एउटा सानो केही गर्नुभयो भने तपाईँसँग अलिअलि पैसा भयो भने तिर्नुहुन्छ नि त।
हजुर हो।
अब काम पनि छैन पैसा पनि छैन भनेपछि तपाईँले पैसा तिर्न सक्नुहुन्न। ओइ म काम गर्दैछु भनेपछि मान्छेले विश्वास गर्छन् के, बुझ्नुभयो? तपाईँको आफ्नो समस्या होला दिदी है। मैले तपाईँको भिडियो बनाउन मानिरहेको मान्छे होइन हो, मैले तपाईँलाई भिडियो म बनाउँदिनँ दिदी, यस्तो कुरा मसँग गर्दै नगर्नुहोस् भनेको मान्छे हो होइन।
समस्या छ नि, होइन मैले पनि मानेको होइन, म पनि बनाउन खासै मानेको मान्छे त होइन नि।
मलाई किनकि यस्तो भिडियोहरू बनाउन मन लाग्दैन दिदी। हेर्नुहोस् है, म दुःख पाएको, गरिबीमा हुर्किनु भएको, पीडामा पर्नुभएका मान्छेलाई उपचार गर्नलाई चाहिँ केही सहयोग गर्नु बाँचुन् भनेर हो। अब तपाईँको जस्तो भिडियो चाहिँ मैले अहिलेसम्म बनाएको पनि छैन, बनाउन पनि नपरोस् है।
हजुर
तपाईँलाई कसैले सहयोग गरिदिनु भएको होस्, यो देखेर कतैबाट काम मिलेको होस्, थोरै काम भयो भने काम गरेपछि पैसा आउँछ क्या दिदी, हो कि होइन?
हो
भगवान्ले पनि तँ गर म दिन्छु तँलाई भन्छन् कि।
हो
त्यो भएर चाहिँ तपाईँले याद गर्नुहोस्, के गर्दा ठिक हुन्छ के गर्दा गलत हुन्छ त्यो तपाईँले विचार गर्नुहोस्। आफ्नो जिन्दगी आफ्नो हातमा छ दिदी, हेर्नुहोस् है, तपाईँको जिन्दगी तपाईँको हातमा छ, नआत्तिनुहोस्। तपाईँ अघि म आउने बित्तिकै रुन थाल्नु भएको थियो, नरुनुहोस् भनेर सम्झाएँ मैले तपाईँलाई होइन। पैसा भनेर त तिरिन्छ नि दिदी, तपाईँको शरीरै रहेन भने पैसा कसरी तिर्नुहुन्छ
हो हो।
होइन? तपाईँको मन सफा रहेछ भनेर मैले थाहा पाएँ है, किन भन्दाखेरि आफ्नो शरीर बेचेर पनि म ऋण तिरिदिन्छु, म मरे नि मरोस् भनेर सोच्नु भएको छ। त्यस्तो नसोच्नुहोस् दिदी है, त्यस्तो नसोच्नुहोस्।
भुइँचालोको पैसा पनि ल्याएर सिद्धिसक्यो, घर बनाएको 2 लाख रुपियाँ त्यो पनि
ठिकै छ, तपाईँलाई म दिउँला नि, अहिले दिउँला। तपाईँलाई यता यता हिँड्नलाई घर जानलाई पैसा के कति चाहिन्छ म म्यानेज गरिदिउँ, त्यसको लागि टेन्सन नलिनुहोस्। तर तपाईँलाई म के भन्छु भन्दाखेरि यसरी आफ्नो शरीर बेच्नुहुन्न है, बुझ्नुभयो है?
हस्।
शरीर नबेच्नुहोस् दिदी। तपाईँलाई कतैबाट केही न केहीबाट म केही न केही थोरै रकम है, धेरै त सक्दिनँ दिदी, थोरै रकम म पनि केही सहयोग गरौँला तपाईँलाई।
हजुर हो
तपाईँ यसरी आउनु भएको छ, मैले सहयोग गर्छ भनेर एउटा विश्वासले आउनु भएको हो होइन।
हजुर हो
त्यो भएर चाहिँ नआत्तिनुहोस्, उहाँहरूलाई कल गर्नुहोस्, कुरा गर्नुहोस् होइन, बसेर छलफल गऱ्यो भने मिल्छ क्या। 1 महिना 2 महिना 1 हप्ता त टाइम त माग्नु पऱ्यो नि त, टाइम माग्नु पऱ्यो।
हजुर हो
कतैबाट म्यानेज गरिन्छ, कोही चिना साथी हुन्छन्, कोही नचिने मान्छेहरू हुन्छन् होइन।
हजुर
चिनेको मान्छेहरूलाई यसो गुहार्नु पऱ्यो, कतै कतैबाट अलिकति अलिअलि म्यानेज गरेर त्यत्रो 4 वर्ष भइसकेको रहेछ तपाईँले लिएको पैसा होइन। 4 वर्ष त बिचरा चुप लाएर बसेको रहेछ नि त, होइन त?
चुपै लाएर बस्यो, उनीहरूलाई पनि दोष छैन क्या, गल्ती मेरै हो। अनि उनीहरूलाई के भन्न सकिन्छ?
अनि तपाईँले तिर्न नसके हो नि त त्यो कुरा त।
अहिले अब 4 वर्षमा पनि उनीहरूले ब्याज खोजेको छैन मलाई, साउको साउ खोज्दा पनि अब मैले दिन नसक्नु त मेरो गल्ती छ नि।
त्यो त्यही त, त्यही भएर
त्यस हुनाले पनि म अघि बढाए हो क्या यसमा, किनभने अब उता भुइँचालोको पैसा ल्याएको त्यो पनि सकिसक्यो, 2 लाख रुपियाँ पैसा आएको थियो, मैले त्यो पनि ऋण तिरिसकेँ। घरको डिबिसी गरेको छ, अब घर बनाएन भने गाउँपालिका आएर के भन्छ, कालो सूचीमा नाम जान्छ भन्छ, मसँग पैसा छैन हेर्नु है। अब मैले गर्ने के त?
अब त्यो तपाईँको समस्या नै तपाईँको हल नहुने समस्या रहेछ दिदी।
होइन, अब यो ऋण मात्रै तिर्नु पायो भने त कमसेकम त्यो घर त म जसरी पनि बनाइन्थ्यो होला, अथवा केही गरेर पनि बनाउन सकिन्थ्यो होला कि। अनि म अब म आफै नै आत्तिसकेँ क्या।
हजुर, यत्तिकै आउनुभयो तपाईँ?
म यत्तिकै आएको, म अहिलेसम्म यत्तिकैमा छु, कपडा सपडा केही चेन्ज गरेको छैन, म यत्तिकै हिँडेको हिँडेकै छु दिनरातै।
कपडा पनि चेन्ज गर्नु भएन? ल हुन्छ दिदी, मलाई भोलि बिहान एकचोटि भेट्नुहोस् होइन, कल गर्छु म।
हजुर हजुर
बुद्धनगर बस्नुहुन्छ भन्नुभयो होइन, म यसो यताउता बुझ्छु होइन, केही भयो भने तपाईँलाई सहयोग म गरिदिन्छु। तपाईँलाई अब थोरै पैसा होइन धेरै पैसाको आवश्यक छ, तपाईँलाई घर जाने वातावरण म मिलाइदिउँला होइन।
हजुर
अब अहिले म यहाँ मेरो कोठाको कामहरू अलिअलि छ, म भर्खर कोठा सरेको हो होइन, कोठा कामहरू अलिअलि भएको कारणले गर्दा मैले तपाईँलाई केही गर्न सकिरहेको छैन।
हजुर
अनि खानाहरू त खाइरहनु भएको छ, ठिकै छ, म थोरै केही रकम दिउँला तपाईँलाई।
खाइरहेको छु।
हुन्छ दिदी, अहिले यति गरौँ, भोलि एकचोटि भेटौँ है त। हुन्छ, हस् धन्यवाद, हस् धन्यवाद।